बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईको अगाडि जुन विषय लिएर म चर्चा गर्नेछु त्यो विषय हो सुन्नतहरूमध्ये एउटा महत्त्वपूर्ण सुन्नत, नमाज पढ्दाखेरि सुत्रातिर नमाज पढ्नु। सुत्रा भनेको अरबिक शब्द हो जसको नेपालीमा अर्थ एउटा पर्दा अथवा एउटा पर्खाल पनि भन्न सकिन्छ, एउटा पर्खाल पनि भन्न सकिन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस सुन्नतको विषयमा दर्शाउनु भएको छ कि इजा सल्ला अहदुकुम फलयुसल्ली इला सुतरह वल युद्न मिन्हा वला यदा अहदन यमुर्र बैनहु व बैनहा। यो अबू दाऊद र यसै गरी इब्न माजा र इब्न खुजैमाहरूको हदिस हो। हदिस चाहिँ सही रहेको छ। यस हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिँदै भन्नुभएको छ कि जब तिमीमध्ये कोही पनि नमाज पढोस् भने आफ्नो अगाडि एउटा पर्खालको रूपमा सुत्रा राखिहालोस्, भन्नाले सुत्रालाई अगाडि पारी त्यहाँ नमाज पढ्ने, त्यतैतिर फर्केर नमाज पढोस्। र यो चाहिँ हदिस एउटा प्रमाण हो कि यो सुत्रा राख्नु, नमाज पढ्दाखेरि सुत्रा अगाडि राखेर नमाज पढ्नु यो चाहिँ सुन्नत मुअक्कदा हो। र सुत्रा राखेर नमाज पढ्नु जेसुकै ठाउँमा नमाज पढ्दाखेरि, घरमा होस्, बाहिर होस्, मस्जिदमा होस्, यदि एक्लै नमाज पढिराख्नु भएको छ अथवा इमामको पछाडि भने इमामको सुत्रा पछाडि पढ्नेहरू मुक्तदीहरूको लागि काफी मानिन्छ। त यस सुन्नतलाई सबैले अपनाउनु पर्छ, चाहे पुरुष होस् वा महिला। सबैले नमाज पढ्दाखेरि हामीले यो सुन्नत मुअक्कदालाई आफ्नो जीवनमा लागू गरी नमाज पढ्दाखेरि विशेष रूपले बिना सुत्राको नमाज पढ्नु हुँदैन। र यो सुन्नत यस्तो सुन्नत हो कि जुन अनेकौं पटक चाहिँ दोहोर्याइन्छ। जस्तै यदि पुरुष मान्छेहरूले जमातको साथ अथवा सामूहिक रूपले नमाज पढ्दाखेरि इमामकै सुत्रा उनीहरूको लागि काफी हुनेछ, तर एक्लै जस्तै सुन्नत मुअक्कदाहरू छुट्टा छुट्टै पढिन्छ, बेग्लै बेग्ला पढिन्छ। त्यसले गर्दा सुन्नत मुअक्कदा पढ्दा पनि सुत्रा राखेर अथवा आफ्नो अगाडि कुनै पर्खाल बनाएर नमाज पढ्नु यो सुन्नत हो। र यसै गरी अनेकौं नमाज, मस्जिद प्रवेशिका, मस्जिद दाखला जसलाई भनिन्छ, त्यो नमाज पनि त्यस्तै गरेर पढ्नुहोस्। यसै गरी महिला मान्छेले त अनेकौं पटक भन्नाले आफ्नो घरमा नमाज पढ्दाखेरि पनि उनीले एक्लै पढ्छिन् र सुत्रा राखेर यदि नमाज पढिन् भने यस सुन्नतको पालना पनि हुन्छ र यसै गरी पुण्य पनि प्राप्त हुन्छ। र यस पुरुष मान्छेले फर्ज नमाज त मस्जिदमा सामूहिक रूपले पढ्नु अनिवार्य छ। त्यसले गर्दा इमामकै सामूहिक रूपले जमातसँग नमाज पढ्दाखेरि इमामकै सुत्रा मुक्तदीको लागि पनि काफी हुनेछ, मान्य हुनेछ। त्यसले गर्दा हामी सबैले यो महत्त्वपूर्ण सुन्नतलाई धेरै जस्ता व्यक्तिहरूले नमाज पढ्दा देखिन्छ, तर नमाज त पढ्छन् तर यो महत्त्वपूर्ण सुन्नतको परवाह गर्दैनन्, यो महत्त्वपूर्ण सुन्नतलाई ध्यानमा राख्दैनन्। जताततै एक्ला एक्लै पढ्दा पनि, सुन्नत मुअक्कदा पढ्दा पनि, सुन्नत पढ्दा पनि, नफिल पढ्दा पनि, मस्जिदमा हुँदा पनि, घरमा जहाँ पनि त्यसको ख्याल राख्दैनन्। त्यसर्थ हामीले यो ख्याल राख्नुपर्छ, यो ध्यान दिनुपर्छ कि कुनै पनि नमाज पढ्दाखेरि हामीले आफ्नो अगाडि सुत्रा अथवा एउटा पर्खालको रूपमा कुनै पनि चिज राख्नु सुन्नत मुअक्कदा हो। अल्लाह हामी सबैलाई यस सुन्नतको पालना गर्ने साहस देऊन्। आमीन।